मेरो कविताको शीर्षक छ लास बोकेका खुट्टाहरू। आफ्नै अस्मिताको मृत्यु मरेका, आफ्नै अस्मिताको मृत्यु मरेका, आफ्नै लास बोकेका एकजोर खुट्टाहरू साहसलाई कवच बनाएर तपाईहरूकै अगाडि उभिएका छन्। आफ्नै अस्मिता मरेका, आफ्नै अस्मिताको मृत्यु मरेका, आफ्नै लास बोकेका एकजोर खुट्टाहरू साहसलाई कवच बनाएर तपाईकै अगाडि उभिएका छन्। भुइँ मान्छेहरूका कथा सुनाउन, भुइँ मान्छेहरूको जीवन सुनाउन। एक भित्तामा उभिएका यी खुट्टाहरूले, एक भित्तामा उभिएका यी खुट्टाहरूले आफ्नो पैतलाको माटो आफ्नै ठानेका थिए। एक भित्तामा उभिएका यी खुट्टाहरूले आफ्ना पैतला मुनिको माटो आफ्नै ठानेका थिए। तर त्यो माटोमा बगेको पसिना मात्र आफ्नो रहेछ। आखिर माटोमा उब्जेको उब्जनी कसको? यो माटो कसको? अस्ति केही थान हातहरू पहिरोमा पुरिए, अस्ति केही थान हातहरू पहिरोमा पुरिए, केही केही जोर खुट्टाहरूलाई खोलाले बगायो र बगायो यो देशले कहिल्यै नस्वीकारेको देशकै भविष्य। खोला बस्तीमा पसेको होइन, पहिरो गाउँमा आएको होइन, मान्छेहरू नै किनारामा बाँचिरहेका थिए। समाजमा बाँच्न जातले दिएन, किनारामा बाँच्न खोलाले र त बगायो। खोला बस्तीमा आएको होइन, मान्छे नै किनारामा बाँचिरहेका थिए। समाजमा बाँच्न यो जातले दिएन, किनारामा बाँच्न खोलाले। त्यसैले त बगायो अस्तित्व, खोलाले होइन व्यवस्थाले। आफ्नै अस्तित्वको लास बोकेर, आफ्नै अस्तित्वको लास बोकेर जिन्दगी खोज्न हिँडिरहेछन् यी खुट्टाहरू। आफ्नै अस्तित्वको लास बोकेर जिन्दगी खोज्न हिँडिरहेछन् यी खुट्टाहरू। अब मतपत्रमा स्वस्तिक छाप्ने हातहरू जिउँदा छैनन्, अब मतपत्रमा स्वस्तिक छाप्ने हातहरू जिउँदा छैनन्। राज्यले यहाँ त केवल लासहरू छन्, राज्यले गरेका तमाम सपनाहरूका लास अनि तिनै लास बोकेका यी खुट्टाहरू। मसाललाई आगो जोगाउन, मसाललाई आगो जोगाउन भनी लासै बोकेर उभिएका छन् यी खुट्टाहरू। लास बोकेरै उभिएका यी खुट्टाहरू कोसिसमै छन् लासलाई जिउँदै राख्न। लास बिउताउनै उभिएका हुन् यी खुट्टाहरू, रित्तिएको पेटमा बारुद कोचेर। लासलाई बिउताउनै उभिएका हुन् यी खुट्टाहरू, रित्तिएका पेटहरूमा बारुद कोचेर, सपना खोसिएको छातीमा विद्रोह भरेर अझै लास बोकेरै उभिरहेका छन् यी खुट्टाहरू। अपमानको गुट पिएको भएर होला, अपमानको गुट पिएको भएर होला, लासहरू पनि चलमलाइरहेका छन्। सक्छौ यी लासहरूलाई सपना देऊ, सक्छौ यी लासहरूलाई सपना देऊ, सक्दैनौ गोली दाग र दागबत्ती देऊ, सक्दैनौ गोली दाग र दागबत्ती देऊ।